गाइजहरू ल आज चाहिँ हामी चाहिँ यो सिन्धुलीको बाटो हो, टक्क पोहोर पराल त्यो पानीले भत्काएको बाटो हो। अझैसम्म पनि यो बनाइसकेको छैन साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै जाम धुलो त्यस्तै पारीतिर पनि पुरा। दुईवटा छ मेरो माइजूको बङ्गुरहरू। गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्णलाई साथीहरू। सो आज चाहिँ म किन यति छिटो उठिसकेँ भनेदेखि म चाहिँ घर जाँदैछु गाइज। अनि घर जानको लागि चाहिँ हामी रेडी भइसक्यौँ। अहिले चाहिँ 5 बजिसकेको छ। हाम्रो चाहिँ गाडी 5 बजी आउँछ, राधे राधेबाट चल्नु पनि हुन्छ गाइज। अनि रेडी हुँदैछ यो भेना र भाइ चाहिँ उता छ, हामी चाहिँ चारजना जानुपर्ने हुन्छ। हाम्रो बारीहरू चाहिँ यस्तो छ, टन्नै छ गाइजहरू। यो यिनीहरू लगेर जानुपर्ने हुन्छ। अनि यो गाइज हेर्दै गर्नु होला के कस्तो हुन्छ बाटोतिर गाइज। त्यस पछाडि साथीहरू हामी चाहिँ गाडी चढेर आएर पनि यो यता कतातिर खाजा खाने ठाउँमा हामीलाई चाहिँ रोकाइसक्नु भइसकेको छ गाइज। अनि त्यस पछाडि हामी चाहिँ खाजासाजा खाइसके पछाडि साथीहरू यहाँनिर चाहिँ बाटो लागिसक्यौँ। यहाँको यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै अपरोड छ क्या साथीहरू, एकदमै भत्किरहेछ। यो मेरो पहिलेको पुरानो भिडियो हेर्ने, योभन्दा एक वर्ष अगाडिको पुरानो भिडियो हेर्ने साथीहरूलाई त थाहा छ कि नेपाल थोकको बाटो अथवा सिन्धुलीको बाटो भत्केको पनि मैले हालेको छु। अनि त्यही बाटो साथीहरू आज पनि आएको हामी चाहिँ। अनि यस्तो छ बाटोको हालत चाहिँ गाइज। र साथीहरू आज चाहिँ एकदमै पुरै घाम लागिरहेको थियो र हामीलाई चाहिँ एकदमै मौसमले पनि साथ दियो यात्रा गर्नको लागि। पानी परेको भए चाहिँ यो बाटो, पानी पऱ्यो भने चाहिँ यो बाटो नआउँदै बेस्ट हुन्छ है साथीहरू। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने पानी पऱ्यो भने चाहिँ आफ्नै रिस्क लिएर नआउनु होला साथीहरू, होइन। अनि एकदमै बाटो चाहिँ एकदमै कच्ची नै छ अझै पनि। पानी पऱ्यो भने त फसेर आउनै सकिँदैन, आउनै सकिँदैन साथीहरू। अनि यो जे जस्तो भए पनि बनाउने क्रम जारी नै रहिरहेको छ, अझै पनि बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अब कहिलेतिर बनाइसक्नुहुन्छ कि कस्तो बनाउनुहुन्छ अब हेर्नै पर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ अस्ति पोहोर परालको त्यो पोहोरको त्यो बाढी पहिरोले गर्दाखेरि सब भत्किएर अहिले चाहिँ यो कोसीको छेउछेउ नै छ। यो बाटो चाहिँ छेउछेउ बनाएर यसो काम चलाउको लागि चाहिँ चलिरहेको छ गाइजहरू। अनि त्यो भएको कारणले यहाँनिर हेर्न सक्नुहुन्छ डोजरहरू। अनि मेरो हालत चाहिँ यहाँ यस्तो छ, गाडीले बिसाएर साथीहरू, प्लास्टिक बोकेर, प्लास्टिक बोकेर गाडीले बिसाए पनि म चाहिँ पुरा कपाल मिलाउन चाहिँ छोड्दिनँ साथीहरू। अनि यता मेरो साइडमा यता यता यो दुईजना ड्राइभर दाइहरू थियो, एकजना चाहिँ निदाउनु हुँदैछ। अनि यतातिर सट्ट आयौँ साथीहरू हामी चाहिँ। कस्तो राम्रो सिन देखिरहेछ कि साथीहरू, आज चाहिँ घाम लागेर एकदमै एकदमै रमाइलै भयो। यात्रा गर्नलाई चाहिँ त्यस्तो भएन। अनि ठाउँ ठाउँमा जामहरू पनि पर्यो साथीहरू। अनि एकदमै बाटो चाहिँ तपाईँहरूलाई मैले सकेको जति तपाईँहरूलाई मैले देखाइ नै रहेछु साथीहरू। योभन्दा त धेरै त म देखाउन सकिनँ साथीहरू। अनि यहाँनिर कोसी चाहिँ एकदमै एकदमै धमिलो आइरहेको थियो क्या साथीहरू। कतातिर पानी परेको हो कि किन हो कि यस्तै आउने, यो चाहिँ मलाई थाहा भएन। अरू कोसीतिर हेर्दाखेरि त अलिक सङ्लो नै बगिरहेको देख्छु, तर यो कोसी चाहिँ एकदमै पहेँलो धमिलो आइरहेछ साथीहरू। अनि यहाँनिर यो बाटोको हालत त हेरि नै हाल्नुभयो साथीहरूले। अनि यस्तो छ बिजोक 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 बाटो, तर त्यति धेरै पनि जाम परेन, ठाउँ ठाउँमा चाहिँ जाम पर्यो गाइज। अनि तर यस्तो अप्ठ्यारो बाटोमा भए पनि, त्यस्तो अप्ठ्यारो तरिकाले आए पनि तर राम्रै तरिकाले आइपुग्यो आफ्नो मामा घरसम्म, त्यही नै खुसी लागेको छ साथीहरू। अनि यो चाहिँ मैले बिच बिचमा थोरै थोरै क्लिप लिएको साथीहरू। अब धेरै लिऊँ भने त अब गाडीले बिसाएर बिसाएर रिगटा घुमेर फोन हेर्नै हेर्नै हुँदैन, बमेट आइहाल्छ साथीहरू। अनि थोरै थोरै भए पनि मैले हजुरहरूको लागि भनेर क्लिप देखाउँदैछु। अनि टक्क हामी चाहिँ आयौँ साथीहरू नेपाल थोक भन्ने ठाउँमा ठ्याक्कै चाहिँ। अनि यहाँनिर आएर हामी चाहिँ यताउति खाइयो। अनि त्यस पछाडि ठ्याक्कै म मामा घर पनि आएँ साथीहरू। होइन, अनि भिडियोमा त्यस्तो भिडियोहरू पनि बनाउन पाएन। गाडीले बिसाएर बिसाएर बमेट गर्दा गर्दा साथीहरू अलस तलस परेर आइयो। अनि यहाँ पनि आएर त्यस्तो भिडियो बनाउने वातावरण नै थिएन त साथीहरू, किनकि गाडीले मातेर मात्र यस्तो घुमिरहेको थिएँ कि म चाहिँ यस्तो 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 तालले घुमिरहेको थिएँ। अनि आएर फ्रेस फ्रेस भएर अनि बुनु र म चाहिँ यहाँनिर अब बङ्गुरको मासु पकाउनु जानु लागेको किचन। मेरो बुनुलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो मेरो भैँसी बुनु। अब हामी चाहिँ किचन गयौँ। यहाँ चाहिँ हामी सुत्छौँ म चाहिँ। किचन पनि छ यहाँ पनि ग्यासमा। अनि यसरी दाउराहरू पनि दाउरामा पनि छ। यहाँ हाम्रो माइजूको बङ्गुर देखाउने हो साथीहरू। माइजूको बङ्गुरहरू। अनि ओइ, उ त को हो? उसा जस्तो छ त। साइकलमा जाने त। अनि अब यो बङ्गुरको मासु पकाउने हामी। अनि हाम्रो माइजूको यो चाहिँ किचन, यता दिवा पाल राख्ने। अब राईहरू भए पछाडि गाइजहरू होइन, राई भए पछाडि दिवा पा पकाउनु पर्यो, के भन्छ के भन्छ साथीहरू। अनि त्यही भएर यस्तो चुल्हा चाहिँ चाहिन्छ क्या यहाँ, होइन बुनु?
एकदम आगो फुकेको फुकेको गर्नुपर्छ।
आगो फुकेको फुकेको गर्नुपर्छ गाइजहरू। अनि त्यस्तै हो। अब चाहिँ म यहाँदेखि फेरि पनि भोलि गाउँ जानुपर्ने हुन्छ म चाहिँ गाइजहरू होइन। मेरो मामा घर यता देखाउँछु कोही।
गाउँ चाहिँ किन जाँदैछु म?
गाउँ चाहिँ म किन जाँदैछु हजुरहरूले हेर्दै जानु पर्ने हुन्छ साथीहरू। ल यस्तो चाहिँ मकै बारी दर्याम दर्याम हरियो काँक्रा गऱ्याम गऱ्याम भने जस्तै। आजको वेदर चाहिँ यस्तो छ बेलुकाको गाइज। अनि भन्नुहुन्छ भने यस्तो गाडीले मातिरहेको छ, मलाई चाहिँ बिसाइरहेको छ गाइज। त्यो कहाँ म घुम्दैछु जस्तै भइरहेछ क्या मातेर गाडीले। अनि अब हामी चाहिँ अनि अब यहाँनिर यो चाहिँ मेरो छोरी, मेरो बुनु। अब यो म चाहिँ तरकारी पकाउँछु गाइज होइन। अब तरकारी पकाएको सकाएको मलाई केही बनाउनु पनि मन छैन भिडियो गाइजहरू। आज मेरो भिडियो चाहिँ जस्तो भएर भन्दा यसले नै मेरो सब्सक्राइब गरेको छैन। भन्न त पनि दुई शब्द लु।
Hello everyone, my name is Safalta Rai. I'm from Udaipur, Beltar. I study in grade 9. I'm 15 years old.
न, आफ्नो परिचय दिँदा
I'm 15 years old. I study in Parwang Academy, private school. Thank you so much.
ल, ऊ चाहिँ
म पनि भ्लग बनाउँछु।
भन्।
म पनि भ्लग बनाउँछु।
ओइ, ल टाउकै टोक्यो। भन् न, नलजाइ।
म पनि भ्लग बनाउँछु। हजुरहरूले पनि एकदमै च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानलको नाम
कमेन्ट गरिदिनु होला। मेनुका राई डेली भ्लग च्यानल नेम। खासै भिडियो चाहिँ आउँदैन, घरिघरि आउने गर्छ। रमाइलो भयो भने भिडियो आउँछ, आउँदैन पनि खासै, किनभने अर्को आइडी चल्दैन। त्यही भएर हामीले नयाँ आइडी खोलेको छौँ। सबैले सब्सक्राइब गरिदिनु होला अनि फुल वाच गरिदिनु होला।
भन्न चाहन्छु भन्।
अनि भन्न चाहन्छु र ममता राईकोमा पनि एकदमै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न कसैले नबिर्सिनु होला। र सब्सक्राइब गरेपछि पनि त्यहाँ आउने फङ्सनमा अलमा सब्सक्राइब गरिदिनु होला। अनि हस्त धन्यवाद।
भन त। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो त।
धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि फुल वाच गरेर टक्कसँग लाइक गरेर त्यो सब्सक्राइबको बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै आज म चाहिँ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।
ल साथीहरू, त्यही होइन, मेरो छोरीको परिचय पनि तपाईँहरूलाई दिनै सकोस् रे। अनि त्यस्तै हो साथीहरू। अनि मेरो माइजूको किचन चाहिँ यस्तो छ यो। अब यस्तो, अब अहिले त यस्तो गाग्रीहरू चलाउने जमाना खासै छैन यो। यहाँ मेरो माइजूकोमा चाहिँ छ, यस्तै छ गाइजहरू, हेर्दै हेर्नु होला। अब यस्तै हो। र म गाउँ चाहिँ किन जाँदैछु र कसरी जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो हेर्दै गर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। र जो जति पनि नयाँ साथीहरू जोडिन चाहनुहुन्छ, हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि छोटो मिठो कमेन्ट गरेर जानुहोला। अनि म पनि हजुरहरूको च्यानलमा आउन सक्छु। आइसी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्न सकिन्छ गाइज। अनि जो जति पनि मेरो पुरानो साथीहरू हुनुहुन्छ, फुल वाच गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Bye bye guys, love you.